है भात सात खाइयो। अहिले आन्टीहरू मम्मीहरू बिउ काट्दै हुनुहुन्छ।
टुक्रा होइन, एउटा त्यो गाँसेको त छुट्टै त चार टुक्रा पाँच।
खोइ त अनि ओसारे गीत गाउँदै पो काट्ने हो त बिउ काट्ने बेलामा त।
तेरो त काम भिडियो बनाउँदै बस्दै गर्ने तेरो कामै त्यही।
लु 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 ओसारे गीत गाइहालौँ त।
भिडियो अब सुरतको झन् हालेछ।
ल अनि सब जसलेको तपाईँको नि अब भोलि आउँछ हेर्नु न यहाँ।
सब्सक्राइब भरिको सब्सक्राइब भन्छ।
अथ ल ल ल तेल झ्याप्प तेल हालेर जोतिहालौँ यहाँ। त्यो निकाल्नुपर्छ र
कहाँ जोत्नु पहिला अलि नलाइ त जोत्ने नि अहिले अलि एउटा अलिकति हाल्नु।
पहिले अहिले लाउने हो यहाँ।
अनि कहाँ अनि अहिले जोतेपछि त अड्याउनु नि पर्ने।
अनि अग्लो छ त नि अहिले त।
माटै आउँदैन, आउँदैन भन्दा पनि माटो आउँदैन।
जोतेपछि त्यो फत्तो त भइहाल्छ नि।
हाम्रो त मैले लिएर आएको।
यहाँ छ त एउटा कोदालो, यही होला।
त्यो होइन,
यहाँ एउटा छ, कसको थाहा भएन अब।
त्यो मेरो
के कालो कालो नि?
पहिला थोरै खोलामा
ल ठुलबाले जोत्न सुरु गरिसक्नु हो। अब मैले मेरो काम भनेको आली लाउने हो, कोदाली खै मेरो यही हो त। ए ल केटाहरूले आली लगाइसकेका छन् उता अङ्कलले र समीरले। पानी हाल्नुपर्छ, पानी नै पुगेन नि। ल है गाइस, यस्तो अब हाम्रो गाउँको रोपाइँ पोहोरतिर त म आउन पाएको थिएन, अब यसपालिको रोपाइँ यस्तो हो। पानी नै पुगेको छैन यो पाटोलाई। ए यत्रो सानो पानी आएको, यसमा पानी नै पुगेको छैन। ए यस्तो पाराले त के हुन्छ,
म
खोल्दैन एकछिन खोल्दैन, त्यसरी लाठीले खोलिदिनु भइहाल्छ नि, सानो भयो नि। त्यो पनि सानो सानो गइराखोस् न। ल अब यसको रोपाइँको मेन घरबेटी पाएको पारा यस्तो छ। ठुलबा जोत्दै हुनुहुन्छ, पानी नपुगेर अलि भयो यहाँनिर है। यहाँ त पानी त आएको रहेछ, खोलो तयार आउनु त। अब एकैचोटि जोत्ने होला यहाँसम्म। यता आइज साजन, यहाँ आइज न। यो ठुलो साउजी तँ त्यहाँ बस्न। अनि साजन आजको त साउजी होइनस्, अनि पानी मिलाउनु पर्दैन खोइ यो पानी खेतामा पानी खै
हजुर हो, खेतमा चाहिन्छ त खोलामा भए पो। खेतमा पानी त उम्रिँदैन।
उम्रिँदैन, खोलाबाट लिएर आउनु पर्दैन त कुलो काटेर।
अँ लिएर आएको यो पानी नै हो।
अनि यस्तो यसरी रोपाइ हुन्छ यस्तो पाराले।
अँ हुन्छ।
बाउसे भएर बिउ काट्न जान्छौँ भन्न, म त बाउसे हो बाउसे भन्न। ल ठुलबाले आनन्दले जोत्दै हुनुहुन्छ है फेरि मस्त तरिकाले। ल म नि अहिले तलतिर गएर एउटा दुइटा पाटामा चाहिँ म पनि जोत्छु है, मैले पनि ट्र्याक्टर जोत्नुपर्छ है। आउन त आउँदैन अब यस्तो खासै राम्रोसँग होइन, तर यसो अब हल्का ट्राई त हान्नु पऱ्यो नि, तल गएर जोत्ने हो। हाम्रो घरको आजको फर्स्ट रोपाइँ है तल। डर लाग्छ यार मलाई फेरि यस्तो ट्र्याक्टर नजिक आएपछि है।
ड्याडीको
पानी नपुगेर हेर्नु नि गाइज हाम्रो तनाव यत्रो पाइपको पानीले कहिले पुरा रोपाइँ गर्ने। खतरा हाम फाल्छ त्यो केटो।
वान्स मोर कहाँ आउनु लागेको?
वा रुख भाँचिन्छ त न त।
हाँसेको हेर्न यो रुखमा हातेर चाँडै जानु त तल पुगाउँला फेरि गर करकुरु करकुरु गर्दै गराइमा
साजन त पानी पाइप अलि लिएर
म त उता
तल पुग्छस्, मलाई हामी चाहिँ पुग्दैन। पहिला पहिला यही रुखामा आएर बसिन्थ्यो।
गाइजहरू पौडीहरू तामाकोसी जानु पर्दैन।
छेउछेउमा चाहिँ लगाउँ न, छेउछेउमा।
छेउमा चाहिँ लगाएन भने क्या बहिरो।
पौडी खेल्न तामाकोसी जानु पर्दैन, हाम्रो खेतको आलीमा आउनु भन्न। तान अलि बेसरी तान हो, स्टे गर्न खै त नि। अनि ए त्यहाँ पनि रोपाइँ गर्ने विचारमा हो क्या शान्ति।
गीत गाउनु नि खोइ त, असारे गीत गाउनु न एउटा ल।
खोइ असार गीत भन्दा यहाँ बल्ल बल्ल भेट भइछ म छोरा।
बल्ल बल्ल भेट्न त गाउने नि, जहिले त कहाँबाट भेटेर गाउनु?
हिजो आएको है, हिजो दामी रमाइलो थियो त।
कहाँ भेट्यो
सारे खेतको आया।
साह्रै खेतको भनौँ।
अनि
यो भाँचिन्छ यो।
हाँसिँदैन क्या त्यो खुट्टा खुट्टा लाउनु न त।
असारे गीत आफैले हाने होइन।
नौ त पछाडि जान हान्छ क्या।
कहाँबाट आफैले हाल्नु नि, गएको भनेको गएकै हो नि।
कहाँको फेरि
भिडियो गर्न त अनि भने झन् राम्रो भन नि त भरे।
ल ल ल रेडी। उता जानु भाइ, यहाँ ठाउँ छैन। यो फेरि यही रहेछ ल हेर सबै। अहिले त यो पुसेन छ भने तैँले कुटा खाइस् अहिले। आउँदैन नभने फेरि गीत गान छ भने तैँले कुटा खाइस्।
अह मलाई त आउँदैन।
यहीँबाट खसाल्छु फेरि।
अह त यहाँ म हेरिनँ।
यता हेर, यता यता हेर, यहाँ उहाँ हेर क्यामेरामा कस्तो आइछ केटो, लडाउला चाहिँ मलाई भाइ।
भन्दिनँ, ठिकै आएको छैन।
तँलाई सोधेँ हो, तैँले देख्छस् यहाँबाट। ल एउटा ल गीत गा एउटा ल
देखिहाल्छु म। आउने आउने
गाना अहिलेको गीत गान आयो त अहिले त पानी आउने
आएन भन्नु त आइहाल्छ नि। अनि
भाइ। ओइ गीत गाउँदा सिँगबाट खसाल्नु तँलाई।
खस पनि म अलि बोल्दैछु नि खै।
ल ल खाजा खाऊँ अब, बस्ने ठाउँै भएन, उभिएर खाने अब। टक टक।
त्यो प्लास्टिक, त्यो कालो प्लास्टिक भाइ
खै पानी
प्लास्टिकहरू ऊ त्यता कता कता जा, ए सानो जा, ऊ एउटा उहाँ थियो। हेत्तेरिको ठुल्ठुलो त्यहाँ धराउनु पर्दैन।
ठुल्ठुलो धोको नि हजुर।
साजन उयो प्लास्टिकले त भाइ मलाई। ए उतो चिल्दैन, उतो हरियो छ नि, हरियो हरियो। समीर
म त अहिले
कहाँ अहिले यहाँ भात खान खाजा खान आएको हेर्नुहोस्।
समातेर भट्टाभट्टी खाना छोडेर अहिले र भरे भनेर बसै अब।
कहाँ अनि त्यही त भरे त यहाँ सिद्धि भने कसले दिन्छ फेरि तँलाई यहाँ?
भरे सकिन्छ यो भात। कहाँ बस्नु त यस्तो पेट छ यस्तो पेट छ भने
हिलो छ क्या तँ नबस क्या छिटो। पानी त सबै प्लास्टिक त भित्रबाट भिजा खायो यसले।
बिचका चिन्ता बस्छ अवस्था त कसो गर्ने?
ठुलो
म त अलिकति खान्छु है, बेर नसोच। साजन राईको नागिन
थोरै हालिदिएको रहेछ, तपाईँले ठिक्क हुने हालिदिएको रहेछ
परमेश्वरी भएहरूको नाग नागिनी सिंह भूमि बाणी सिंह परमेश्वर जस्तो छ त्यस्तो
भाइ। प्लास्टिक त लिएरै सबै लेफ्रेक लेफ्रेक भएको प्लास्टिक लिएर आइसकेको।
भए बाटो आएको नाग नागिनी सिंह भूमि देवी देवता काली
माथि खानु पर्यो, पानी आउने फेरि माथि यता घुमाउनु पऱ्यो, पाइप तान्नु पऱ्यो।
तँ यहाँ लिएर समीर,
ल्याइदिएको त्यो बोतल।
यहाँ समीर। ए अँ ल रेडी, ल फाल्ता ल।
लु लु लु, त्यहाँ खेतमा गएर सब बिउताएर है।
आमामामा
छँदै छैन, हात पोख्छ अहिले, बिउ रात पर्छ।
आमामा।
बिच मुठा जति
ल गाइज ठ्याक्कै 7 बज्यो। 7 बजे चाहिँ आज अङ्कलहरूको रोपाइँ सक्यो। मम्मीहरू आन्टीहरू त रोप्दै हुनुहुन्छ। हामीले जुन गरा बनाएर चाहिँ सक्यो भनौँ न होइन। ठ्याक्कै रात परिसक्यो हेर्नु न, अनुहारै नदेखिने भइसक्यो। अनि अब यहाँबाट ठाडै उकालो हिँड्नुपर्छ है घर पुग्नलाई चाहिँ। राइट, जम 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 छिटो आइज, रात परिसक्यो त यार, टर्च बाल्नुपर्छ अहिले फेरि। समीर आउँदैछ फेरि, छिटो आउँदैछ, पुरै अँध्यारो भइसक्यो। अनि अँध्यारो भयो, अब केही छैन। अनि आज जोतेको पनि भिडियो खिचौँला भनेको थिएँ, जोतौँला भनेको जोत्नलाई अब जाँगरै लगाएर आएन यार। अब भोलि चाहिँ जसरी पनि जोतेर भिडियो हाल्छु है त गाइस। सो त्यही हो। अनि आजको रोपाइँमा रमाइलो भयो। अब रात भन्ने कुरा त अब यस्तो हो, कहिले ढिलो चाँडो भइहाल्छ होइन। सो ठ्याक्कै 7 बजे चाहिँ हामीले सक्यौँ। अब रोपेर मम्मीहरूले 7:30तिर सक्नुहुन्छ होला। राइट, अनि ल त गाइस, सो यस्तै हो। ल अनि आजको लागि यति नै है। अनि अब भोलिको भिडियोमा भेटौँला। अनि अर्को कुरा भनेको हिजो र अस्ति भिडियो हाल्न पाइनँ, त्यसको लागि सरी होइन। अब हाल्न पाइनँ भन्दा नि बनाउन पनि भ्याइएन, यताउता अलिअलि अब त्यस्तै हो, सधैँ एकनास हुँदैन होइन, सधैँ एउटै हुँदैन है त। ल साथीहरू, त्यही हो, यस ठिकै छ, रमाइलो छ, जिन्दगीमा रमाइलो गर्नुपर्छ होइन। सो अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला त। Okay, bye, let's see in the next vlog.